नमस्कार साथीहरु, सम्पूर्ण कलाकार, आज मैले नयाँ खालको छुट्टै खालको तपाईहरुलाई एउटा सिरिज राख्न लिएर आएको छु। मेरो अब एउटा अभियान छ, अब घरमै बसेर सिकौँ हार्मोनियम भन्ने एउटा मैले अभियान लिएर आएको छु अनलाइन मार्फत। साथीहरु, यही अभियान मार्फत आज मैले एपिसोड नम्बर 1 हाल्न लागिरहेको छु, ताकि मैले हार्मोनियमको बारेमा तपाईलाई मैले सिकाउन सकौँ, आफूले जति जानेको छु ती सिकाउन सकौँ भन्ने बारे मैले तपाईलाई थोरै जानकारी लिएर आएको छु। आफूले जति जानेको छु त्यति मात्रै राख्न कोसिस गरेको छु साथीहरू। र मैले यहाँभित्र धेरै किसिमको जानकारीहरू राखिसकेको छु, हार्मोनियम सम्बन्धी राखिसकेको छु, मादल सम्बन्धी राखिसकेको छु। हजुरलाई जुन भिडियोमा जे हेर्न मन लाग्छ यही भिडियोमा गएर हेर्न नि सक्नुहुनेछ। त्यस्तै साथीहरू आउनुहोस्, आज मैले जसले हार्मोनियम जान्दै जान्नुहुन्न, घरमा हार्मोनियम किनेर राख्नु भएको छ उहाँहरूको लागि, विशेष गरी उहाँहरूको लागि भनेर नै मैले यो अब घरमै बसेर सिकौँ, अब हार्मोनियम घरमै बसेर सिकौँ भन्ने शीर्षक मार्फत लेसन नम्बर 1 लिएर आएको छु। हार्मोनियमको बारेमा जानकारी लिएर आएको छु साथीहरू। यो अब घरमै बसेर हार्मोनियम सिकौँ भन्नेमा मैले जसले घरमा हार्मोनियम भएर सिक्न पाउनु भएको छैन अथवा सिक्ने रहर हुँदाहुँदै पनि सिक्ने ठाउँ भएको छैन भने यो भिडियो हजुरले यो मेरो सिरिजलाई, यो मेरो एपिसोडलाई नछुटाइकन हेर्नुहोला। म ग्यारेन्टी लिन्छु तपाईँले बजाउन सक्नुहुनेछ। हो। त्यस्तै गरी जसले पनि हेरिरहनु भएको छ, थोरै जानिरहनु भएको छ, उहाँहरूले पनि यो भिडियो हेर्दै जानुहोला। अझै प्लस पोइन्ट पो छ कि, नयाँ कुराहरू केही कुरा छ कि त्यो पनि हेर्दै जानुहोला। आउनु साथीहरू, हार्मोनियमको बारेमा थोरै आज मैले एपिसोड नम्बर 1 लिएर आएको छु। तपाईहरुलाई जसले यो हेर्दै हुनुहुन्छ, जसलाई यदि राम्रो लाग्यो भने पनि प्लिज हजुरसँग मेरो एउटा अनुरोध पनि छ, लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। सब्सक्राइबमा त्यो बेल आइकन पनि दबाउन नबिर्सनुहोला, त्यहाँ बेल आइकन आउँछ, त्यहाँ बेल दबाइदिनु होला। यदि त्यो दबाउनु भयो भने तपाईँको र मेरो अझै नजिकको सामिप्यता रहनेछ, तपाईँ र म अझै नजिकको बन्नेछौँ र मैले राखेका भिडियोहरू हजुर समक्ष छिटोभन्दा छिटो हजुर समक्ष आइपुग्छ, सोझै आइपुग्छ, तपाईँले खोज्नै पर्दैन, त्यहाँ आइपुगिसकेका हुन्छ। आउनुहोस्, आज मैले हजुरलाई थोरै हार्मोनियमकै बारेमा जानकारी लिएर आउँछु, दिनेछु आज पहिलो चरणमा, अनि दोस्रो चरणमा मैले तपाईँहरूलाई अन्य किसिमको जानकारी लिएर आउनेछु। आज मैले हजुरलाई हार्मोनियम र हार्मोनियममा सारे गममा औँला कहाँ कहाँ राख्ने भन्ने बारे जानकारी दिन गइरहेको छु। मैले आफूले जति जानेछु त्यस्तै सिकाउन मात्रै कोसिस गर्नेछु। साथीहरू, हार्मोनियम एउटा हावाबाट बज्ने बाजा हो। यसलाई इलेक्ट्रिकहरू केही पनि चाहिँदैन। बडो सजिलो बाजा, बडो आनन्दको बाजा हो यो। जुनसुकै गीत, जस्तोसुकै गीत पनि यसमा बजाउन सकिन्छ, रमाइलो गर्न सकिन्छ। सङ्गीत यस्तो साथी हो साथीहरू, जसले एक्लै हुँदाखेरि साथ दिइरहेको हुन्छ, सबले छोडे पनि सङ्गीतले छोड्दैन, आनन्द दिइरहेको हुन्छ। अब यो हार्मोनियम निकै सादा जस्तो बनाएको छु मैले हजुर साथीहरू, यो हार्मोनियम निकै सादा जस्तो बनाएको छु। यहाँ एउटा पिन हुन्छ, ठुलो सानो ठुलो सानो ठुलो, यत्र यत्र डल्लो हुन्छ, हजुरले हेर्न सक्नुहुनेछ, डल्लो हुन्छ। यहाँ मैले यो केटाकेटीले थुत्ने, यो नतानिकन बजाउने भएको भएर मैले यो निकालेर राखिदिएको हुँ, किनकि हार्मोनियम धेरैजनाले चलाउनुहुन्छ। यहाँ चाहिँ नि चलाउँदाखेरि धेरैजनाले नचलाइकन, मतलब यो उसहरू यो नथुतिकन चलाइदिने हुँदा, नथुतिकन चलाउँदा भित्रको ब्ल्याडर पम्प बिग्रिनु भएको भएर यो मैले थुतिदिएको हुँ। यहाँ ठुलो सानो ठुलो सानो ठुलो सानो हुन्छ यहाँ डल्लोहरू, त्यो सानो सानो तान्नु पर्दैन, यहाँ यो सानो सानो खिच्नु पर्दैन र ठुला ठुला जति पनि छन् दुईटा तिनटा ठुलोहरू खिच्नुपर्ने हुन्छ भने कसैमा सेतो पहेँलो सेतो पहेँलो पनि हुन्छ, कसैमा पहेँलो थुत्नु पर्ने हुन्छ, कसैमा सेतो थुत्नु पर्ने हुन्छ। त्यो चाहिँ हेरेर हार्मोनियम हेरिकन हुन्छ, तर यो थुत्नै पर्ने हुन्छ र सबैमा यो थुत्नै पर्ने खालको पनि हुन्न, अलि कमसम खालको हार्मोनियममा यो नथुत्ने खालको पनि बनाइएको हुन्छ, ताकि यो आफ्नै मजाले बजाउने बनाइएको हुन्छ। अनि यहाँ सानो किन राखिएको हुन्छ त भन्ने पनि जानकारी आउला। जस्तो यो एउटा सानो तान्दा बित्तिकै यहाँ प्याँ गर्न थाल्छ, त्यो भनेको गिदाउने मान्छेलाई सजिलो होस् भन्नको लागि, सुर दिनको लागि, सुरको लागि राखिएको हो। साथीहरू आउनुहोस्, आज मैले हार्मोनियमको थोरै, हार्मोनियममा तीनवटा सप्तक हुन्छ साथीहरू। यो भाग यो सादेखि यो निसम्म एक सप्तक हो भने यो सादेखि यो निसम्म एक सप्तक हो र यो सादेखि यो निसम्म एक सप्तक हो। एक सप्तकमा जम्मा जम्मी 12वटा स्वर हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12। हजुरलाई यो पनि जानकारी नहुन सक्छ हार्मोनियममा कतिवटा सप्तक हुन्छ र हार्मोनियममा कतिवटा पर्दाहरू हुन्छ भनेर पनि जानकारी नहुन सक्छ। हार्मोनियममा 3वटा सप्तक हुन्छ र पर्दाहरू जम्मा जम्मै 36वटा हुन्छ। तपाईँले गिन्दा 42वटा 44वटा जति भए पनि सोद्धाखेरि कति हुन्छ हार्मोनियममा सप्तक भनेर कसैले सोध्यो भने तपाईँले दिनुपर्ने एक 3वटा र पर्दाहरू कतिवटा हुन्छ भनौँ भने यस्ता बटनहरू 36वटा भनेर भन्नुपर्ने हुन्छ। आउनुहोस्, आज हामीले सुरुमा हामी जहिले पनि अभ्यास गर्दाखेरि मध्य सप्तकबाट गर्छौँ। मध्य सप्तक भनेको यो बिचको सप्तक हो। यसलाई यो सादेखि यो निसम्मकोलाई मध्य सप्तक भन्छ भने यो सादेखि यो निसम्मकोलाई मन्द्र, यसलाई मध्य र यसलाई तार सप्तक भन्छ साथीहरू। यसलाई तार नबिर्सिनु होला, मन्द्र, मध्य र तार। र यिनीहरूको सङ्केत पनि मैले हजुरहरूलाई राखिदिनेछु, बिस्तारै राखिदिनै जाँदैछु। तपाईँहरूलाई हेर्दै जानुहोला, यो सिरिज नछुटाइकन हेर्नुहोला। आशा छ पक्कै पनि तपाईँहरूले सिक्नुहुनेछ। यो हार्मोनियममा हामी सुरुमा शुद्ध स्वरको अभ्यास गर्नेछौँ। शुद्ध स्वर हजुरले पनि सार्न सक्नुहुनेछ, लेख्नुहोला हो। हार्मोनियममा हार्मोनियम भनेर लेख्नुहोस्। हार्मोनियममा शुद्ध स्वरको अभ्यास हो, शुद्ध स्वरहरूको अभ्यास। आज हामी हार्मोनियममा शुद्ध स्वरहरूको अभ्यास गर्नेछौँ साथी। सङ्गीत सम्पूर्ण साथीहरू हजुरले सार्न पनि सक्नुहुनेछ। यसरी सारेर गर्नुभयो भने अझै राम्रो हुनेछ। आज मैले एउटा मात्रै सिकाउने छु। हामी जुन अवरोहमा चढ्दै जानेलाई हजुरले लेखेरै गर्नुहोला। आरोह भनिन्छ, जसलाई हामी आरोह भन्छौँ। यसलाई सा रे ग हेर्नुहोला, अनि म प ध नि सा हो। यो लास्टको सामाथि थोप्ला हुन्छ। किन थोप्ला हुन्छ त भन्दा यो चाहिँ तार सप्तक हो है। अब आउँछ अवरोह, आरोह र अवरोह। अवरोह यसलाई सा नि ध प म ग रे सा हो। आज हामी यति चिजको मात्रै अभ्यास गर्नेछौँ। एपिसोड नम्बर एपी नम्बर 1 हो है, यो 1 हो। यो हामी एपिसोड नम्बर 1 मा छौँ। आज अभ्यास लेसन नम्बर 1 मा छौँ। यस्तै गरी मैले तपाईँलाई 2 मा पनि राखिदिनेछु, 3 राखिदिनेछु। तपाईँले यो चाहिँ कमसेकम दिनमा जसको हार्मोनियम छ, जति जान्ने भए पनि, तपाईँ जान्ने हुनुहुन्छ, मानव हार्मोनियम जान्ने हुनुहुन्छ अथवा जान्दै नजान्ने हुनुहुन्छ भने पनि दिनमा 1 देखि 2 घन्टा जहिले पनि हार्मोनियम बजाउनु होला घरमा। जहिले पनि 1 देखि 2 घन्टा जहिले पनि हार्मोनियम बजाउनु भयो भने हजुरलाई धेरै राम्रो हुनेछ। हो, हजुरलाई धेरै राम्रो हुनेछ यदि 1 देखि 2 घन्टा हार्मोनियममा बजाउनु भयो भने। तपाईँलाई मैले आरोह अवरोह मैले त उसमा पनि राखिदिनेछु, हजुर डिस्क्रिप्सनमा पनि राखिदिन्छु र अगाडि स्क्रिनमा पनि राखिदिनेछु। हो, हजुरले सुरुमा हामी आरोह भनेको के हो भन्ने कुरा नि मैले तपाईँलाई पछि राखिदिनेछु, अवरोह भनेको के हो भन्ने कुरा नि मैले जानकारी हजुरलाई पछि राखिदिनेछु। स्क्रिप्ट नगरिकन हेर्नुहोला साथीहरू। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आउनुहोस्। आरोह गरौँ पहिला। आरोह सा रे ग म प ध नि सा। हामी कसरी सा पनि कसरी चिन्ने भन्ने हुन्छ। सबैभन्दा पहिला सा चिन्नको लागि सा यहाँ दुईटा कालो तिनटा कालो छ, दुईटा कालो तिनटा कालो, दुईटा कालो तिनटा कालो हो। आज हामी सा चिनेर सारेगामा कसरी बजाउने भन्नेदेखि अभ्यास मात्रै गर्नेछौँ। सा चिन्ने र सारेगामा कसरी बजाउने हो। यहाँ दुईटा कालो हेर्नुहोला, अनि तिनटा कालो, फेरि दुईटा कालो तिनटा कालो, दुईटा कालो तिनटा कालो, दुईटा कालो। यो एवं रीतिले यस्तै गरी चलिरहेको हुन्छ। यो एवं रीतिले जति लामो भए पनि दुईटा कालो तिनटा कालो, दुईटा कालो तिनटा कालो, दुईटा कालो, सेम दुईटा तिनटा दुईटा तिनटा दुईटा तिनटा, यस्तै रीतिले एवं रीतिले गरिरहेको। चाहे तपाईँले पियानोमा हेर्नुहोस्, चाहे तपाईँले हार्मोनियममा हेर्नुहोस्, चाहे कुनै अरू बाजाहरूमा हेर्नुहोस्, मतलब यो हार्मोनियमहरूमा हेर्नुहोस्, यस्तै नै हुन्छ। अब यो दुईटा कालोको ठिक अगाडिपट्टिको सा हुन्छ हो। यो पनि दुईटा कालोको ठिक अगाडिपट्टिको सा हुन्छ भने यो पनि दुईटा कालोको ठिक अगाडिपट्टिको सा हुन्छ। यसरी बुझ्नु होला, बुझ्नुहोस् है। दुईटा कालोको ठ्याक्कै अगाडिपट्टिको टाँसिएको सा हो भने यो पनि दुईटा कालोको ठ्याक्कै, सरी, यो पनि दुईटा कालोको अगाडिको टाँसिएको ठ्याक्कै सा हो भने यो पनि दुईटा कालोको ठ्याक्कै अगाडिपट्टिको सा हो। फरक यति हो, यो मोटो हो, यो मध्य हो र यो तार हो। अझै यहाँ माथि पनि दुईटा कालो बढ्दै गयो भने यो अझै तिखो भएर बज्छ। हो साथीहरू, आउनुहोस् अब हामी यो दुईटा कालोको अगाडिकोबाट गर्दैनौँ, हामी बिचको दुईटा कालोको अगाडिबाट गर्छौँ। हो, दुईटा कालोको अगाडिबाट ट्याक्क बिचको अगाडिबाट हामी गर्छौँ। कसरी गर्छौँ त भन्दा सा यो बुढी औँला हो, सा हो, रे ग म हो। यो कान्छी औँला चाहिँ हामी सकेसम्म यो हार्मोनियममा युज गर्दैनौँ हो, यसलाई इमर्जेन्सीको रूपमा राखिएको हुन्छ, यसलाई खासै प्रयोग गर्दैनौँ। अनि फेरि सा कसरी बढ्छ भन्दा सा रे ग म यसरी बढ्छ। फेरि अब प ध नि सा चाहिँ फेरि प यहीँ हुन्छ, प ध नि सा, जसरी हेर्दै जानु होला। सा भयो, अलि मैले अगाडि राखिदिन्छु हात, सा रे ग म हो। हेर्नुहोस् है, सा रे ग म यो भयो। प को लागि यता माथिबाट लानुहुन्छ प्रायः जसो साथीले, त्यो माथिबाट लाने होइन, प को लागि यसरी तलबाट लाने प, हेर्न सक्नुहुन्छ यसरी प अनि ध सेम हुन्छ। फेरि सा रे ग म फेरि यसरी आउँदा प हुन्छ। फेरि प भनेको बुढी औँला तलबाट लैजाने, यसरी यसरी माथिबाट लाने होइन कि यसरी तलबाट लाने। हेर्नुहोस् है त, सा रे ग म अनि प, यो कान्छी औँला युज नगर्ने, प ध नि सा यसरी आयो। अनि फर्कँदाखेरि फेरि हजुरले जुन औँलाले चाप्दै जानुभयो, जुन जुन औँलाले थिच्दै जानुभयो त्यही औँलाले सेम त्यही औँला त्यसैमा रहने गरी चाप्दै आउनुपर्ने हुन्छ। जस्तो सा रे ग म यसरी गरियो, प ध नि सा यसरी आयो। अब भने साको यो हो नि ध प म ग रे सा यसरी भयो। हेर्नुहोस् है त, हेर्नुहोस् है, अहिले हार्मोनियम बजाएर हेरौँ। सा हेर्नुहोस् है, सा बुढी औँला भयो, रे ग म प ध नि सा, अनि सा नि ध सेम। अब यसलाई हामी जसरी हामी जस्तो यो हामी यहाँ पढ्यौँ भर्खर हेर्नुभयो है, सा रे ग म प ध नि सा गऱ्यौँ नि त, यसलाई हामी आरोह भन्छौँ। आरोह, आरोह भनेको सुर चढ्दै जाने, माथि हामी बजाउँदै जाने के, उतापट्टि बजाउँदै जानेलाई आरोह भन्छ भने हामी फर्किने प्रक्रिया हुन्छ। फेरि सा नि ध प, यसलाई फेरि अवरोह भनिन्छ। यसरी बुझ्नुहोस् है, आरोह भनेको स्वर चढ्दै जान्छ। जस्तो सा, यदि तपाईँलाई हार्मोनियम छैन भने पनि यहीँ पनि गरेर यसरी लेखेर पनि गर्न सकिन्छ। सा रे ग म प ध नि सा, यो त भयो, सा नि ध प म ग रे सा, यसरी गइरहेको हुन्छ। हो साथीहरू, ल हामी फिल्डमा हेरौँ, हेर्दै जाऊँ। सा हो, यो सा रे ग म, सामा बुढी औँला, रेमा चोरी औँला, गमा यो माझी औँला, पमा यो काइली औँला अथवा काइली भन्छ, कान्छीभन्दा अगाडिको औँला। हेर्नुहोस् है, सा रे ग म यो काइली औँला। त्यसपछि फेरि हामी बुढी औँला सुरु हुन्छ, यो कान्छी औँला होइन, फेरि बुढी औँला सुरु हुन्छ। प ध नि सा, ध्यान दिएर हेर्नु होला, सा रे ग म प ध नि सा हो। तपाईँलाई मैले हेर्न सक्नुहुनेछ, सा रे ग म प ध नि सा। अब हामी यसरी त गइयो, सा रे ग म प ध नि सा गइयो। अब फेरि हामी फर्किने प्रक्रिया हुन्छ। फेरि यसलाई आरोह भयो, सा रे ग म प ध नि सा। यसलाई चाहिँ यो भयो फर्किने प्रक्रिया। यो हामी के अरे जाने प्रक्रिया, आरोह, आरोह भनेको सुर चढ्दै जाने। अब अवरोहमा फेरि यो औँला लास्टमा परेछ हो, यो काइली औँला लास्टमा परेछ भने फेरि यतैबाट सा, सा पछि काइली औँला पछि माझी औँला, नि धमा चोरी औँला, पमा बुढी औँला, अनि त्यसपछि फेरि ममा यो औँला, यो हो नि त म है, म ग रे सा। भन्नुको मतलब जाँदा जुन जुन औँला जहाँमा परेछ अथवा यी हेर्नुहोस् है, सा रे ग म यसरी परेछ भने हेर्नुहोस् है, पलाई पनि यदि यसो गर्न जान्नुभयो भने जुरुक्क उठाएर यहाँ लगाइदिनु सेम हुन्छ फेरि प सा, हेर्नुहोस् है, सा रे ग म यो उठाएर प लगाइदियो पनि हुन्छ, यसरी प प ध नि सा यसरी लगाइदिनुहुन्छ। तर यसरी लगाउँदाखेरि अलिक गाह्रो हुन्छ, गीत बजाउँदाखेरि पछि गएर गाह्रो हुन्छ। अहिले तपाईँले के गर्नु पर्यो भन्दा त्यो चाहिँ फर्किने अथवा अवरोहको प्रक्रियामा यताबाट सा नि ध प म ग रे सा, बुझ्नुभयो? सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। फर्कँदाखेरि अवरोहमा सा नि ध प म ग रे सा। एउटा उपाय हुन्छ, कसरी चिन्ने भन्नको लागि तपाईँले सा रे ग म यसरी लेखेर पनि राख्न सक्नुहुन्छ। यसरी लेखेर नोट गरेर सा रे ग म प ध नि सा। तर सकेसम्म नलेखेको राम्रो। यदि तपाईँले हार्मोनियममा आफ्नो हार्मोनियममा लेख्नुहुन्छ तर अर्को हार्मोनियममा जाँदा लेखेको हुन्न। यदि लेखेको भएन भने के हुन्छ भन्दा हजुरको चाहिँ अन्त गएर चिन्न गाह्रो हुन्छ तपाईँलाई। हो, यो सरगम अभ्यास सा रे ग म प ध नि सा भन्दै गर्ने, जति गरिन्छ हामी भन्दै गर्ने, भन्दै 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 कमसेकम 1 घन्टा 2 घन्टा ननस्टप मोबाइल सोबाइल पुरै बन्द गर्ने, वाइफाई बन्द गर्ने अनि मजाले बजाउने। किनकि नेट खोलिसकेपछि ट्याङ्ग बज्छ टुङ्ग बज्छ अनि के के हुन्छ अनि हेर्न मन लागिहाल्छ। हो, त्यो पुरै बन्द गरेर बजाउने। कमसेकम तपाईँले 2 घन्टा 1 घन्टा, 1 घन्टा त तल्लो मिनिमम पनि बजाउनै पर्छ, दिनको 1 घन्टा रियाज गर्नै पर्छ। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी हुन्छ है। सा बुढी औँला, रे चोरी औँला, ग माझी औँला, प काइली म पाइ काइली औँला भयो, भ्याइयो होइन। अब फेरि यसरी जाने पमा फेरि सुरु हुन्छ सेम त्यही प ध नि सा, सा नि ध प म ग रे सा। अनि यसलाई फेरि बिस्तारै स्पिड बढाउँदै जाने, सा आइसकेपछि फेरि बिस्तारै स्पिड सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, फेरि स्पिड बढाउने सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, यसरी बिस्तारै बिस्तारै स्पिड बढाउँदै जाने र अभ्यास पनि गर्दै जाने। हजुरले यो सार्नु होला, सारेर यो हेरेर अभ्यास गर्नु होला। हो, अभ्यास नम्बर 1। आज हामी सरगमको अभ्यास गऱ्यौँ है, सरगमको अभ्यास गऱ्यौँ मतलब सारेगमको अभ्यास गर्छौँ। यसपछिको हामी दुईटा अभ्यास गर्छौँ, हेर्दै जानुहोला सिरिजमा। यसपछिको हामी 2 नम्बर अभ्यास गर्छौँ, हो, यसपछिको हामी 2 नम्बर गर्छौँ, त्यसपछि 3 नम्बर गर्छौँ।
हो। अनि हजुरले यो कतिको जान्ने हुनुभयो त्यो पनि मलाई मिल्छ भने तपाईँको लिङ्क, मेरो लिङ्क, तपाईँको लिङ्क मलाई पठाइदिनु होला, मैले हेरिदिन्छु, हेरेर कुनै केही बिग्रेछ भने गरिदिन्छु। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले निकै नजान्नेलाई मागी मात्रै, जसले जान्दैन उहाँको लागि मात्रै राखेको हुँ यो भिडियो, मैले त्यो जान्ने मान्छेलाई राखेको होइन, र जान्नेले पनि हेर्दा हुन्छ। त्यसैले गर्दा हस्त अभ्यास गर्नुहोला। यदि यो मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी सिक्दैछौँ। अब घरमै बसेर हार्मोनियम सिकौँ भन्ने मैले यो एपिसोड मार्फत, यो मैले उस मार्फत, शीर्षक मार्फत तपाईँहरूलाई आज लेसन नम्बर 1 राखिदिएको छु। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।